Again to my next vlog. सायद तपाईँहरूले अघिल्लो भिडियो हेर्नुभएको भए आज के कुरामा छ भन्ने कुरा थाहा भइहाल्नुहुन्छ होला। र आज चाहिँ मसँग छ FT Motors F5A प्रोको चाहिँ मोटर मात्र अपग्रेड छ यसमा चाहिँ अहिले चाहिँ होइन। मोटर चाहिँ विशेष बेसी पावरको छ र यो विशेष बेसी पावर भइसकेपछि के कस्तो छ होइन। र अनि अर्को भनेको यसमा चाहिँ हाम्रो ब्याट्री पनि थियो नि त होइन। ब्याट्री चाहिँ कस्टमरले लगिदिनु पऱ्यो भन्नुहुन्थ्यो र यो चाहिँ मेरो नर्मल अर्को स्कुटरमा हुने ब्याट्री नै छ हामीसँग चाहिँ। र यो चाहिँ के कस्तो छ त्यो पनि हामी हेर्ने नै छौँ। र यसै गरी अबको छोटो मिठो राइड हामी जान्छौँ होइन। पावर वाइज के कस्तो छ पर्फर्मेन्सहरू त्यो बुझ्छौँ होइन। यो फेरि हुन्छ। र अनि अर्को भनेको यसमा चाहिँ अब ब्याट्री अर्को आइसक्यो, चार्जर पनि अर्को आउँछ फास्ट चार्जरबाट। र त्यो चार्जर चाहिँ हाम्रो नर्मल स्कुटर अहिलो पल्टाएको स्कुटरहरूमा भए चाहिँ हुन्छ। यसो फिल्डतिर जानु पऱ्यो। र 82% छ, 118 किलोमिटर गुडिसक्यो होइन। हिजो सायद ल्याउँदाखेरि त्यसै 70, 30, 40 किलोमिटर गुडिरहेको थियो होला, र मैले चाहिँ 60 किलोमिटर गुडाइसकेँ। र यसमा चाहिँ मलाई अनुभव गरेकोमा चाहिँ के छ भन्दा आवाज पनि मिठो। कता तपाईँ? यतै। ल म उतै गएर आउँछु बाख्राको अपरेसन गरिदिएर। र यसै गरी यहाँ चाहिँ म तल नेपालीसम्म जाउँ भनेर
भ्लगमा म पनि आएको छैन।
आएको छ नि यार, मलाई गाडी सिकाइदेऊ भनेको, खै गाडी त आइसक्यो, अब बाटोमा चाहिँ यसो कुदाउनु सिक्नु पऱ्यो कि, कहिले त फुर्सद हुन्छ।
कहिले त दाइ, खै त ल भइगयो नि। अब भोलितिर आउला नि, भोलि बेलुका आउँदाखेरि
ल कुदाउन त आइसक्यो,
ल भइगयो नि। नभए हामी राइडमा जानुपर्छ।
राइडमा चाहिँ जानु बाँकी छ।
ल हुन्छ, बन्दसँग गएर दाइ।
लाइसेन्सलाई ट्राई हानिदेऊ न त।
ल
ए ल बिस्तारै गएर हो नि त। ओके बस। ल यसै गरी अब यहाँ ल बाँकी जाँदा जाँदै भन्दै थिएँ, नाइस पावर फिलिङ। छोरी जान्छु हस्, बाई बाई गरिदेऊ। उता बाख्रालाई सुई लाएर आउँछु हस्। ल पसल नै हेर। ल कता हिँड्नुभयो?
कता तपाईँ?
म त्यहाँ चौतारासम्म बस्नु। ल हजुर,
यहीँसम्म जाउँ।
छापडाँडा पुगेर आउनु पऱ्यो। जानु त नेपाल जानुपर्ने थियो, खै मान्छे भेट हुँदैन होला नेपालीमा। अनिता दिदीकोतिर ब्याट्री चाहिँ सट्टै घटिसके जस्तो छ, 81% है।
यहाँ त बाइकमा भन्दा राम्रो हुँदो रहेछ चढ्न लाग्यो कि अब।
बाइकभन्दा सजिलो सर कुद्छ। यसको चाहिँ ह्यान्डल अलि बाङ्गो छ कि, ह्यान्डल अलि बाङ्गो छ जस्तो भएछ कि, यता यता घुमेको जस्तो, सिधै छैन।
हजुर हो, कति गुड्छ यो एकचोटि चार्ज गर्दा?
एकचोटि चार्ज गर्दाखेरि 100 किलोमिटर, अब
100 किलोमिटर।
200 किलोमिटर गुड्ने आउँदैछ।
मेरो पैसा कति तिर्नु छ तपाईँको?
खै हेर्नु तिर्नु छ नि दुइटैपट्टि।
हजुर
किरानामा नि छ अरे भनेको थियो बुहारीले है, कनिकाको नि बाँकी छ अरे भनेको थियो, कति हो 1700-1800।
हजुर, अनि
एक बोरा कनिकाको बाँकी छ अरे। अनि उता भेटनरीपट्टि त
भनेको थियो अब अर्को महिनामा तिरौँला।
भेटनरीमा होला 3-4 हजार छ कि अर्कोपट्टि।
अब छोरीहरू गइरहेको छ, अर्काको बिहा दिँदै सिद्धियो पैसा।
ए हुन्छ हुन्छ हुन्छ,
पैसा नहुने मान्छेलाई पनि काम छैन है।
काम छैन। त्यसलाई चाहिँ एउटा पाउडर खुवाउने औषधि आउँछ, अहिले म ल्याइदिउँला, त्यो खुवाउनु ल।
तपाईँ यहीँसम्म
अस्ति नै खुवाउनु पर्ने बिर्सिएछ कि मैले त। यहीँसम्म म यता जान्छु।
हो?
ल कता जाने यताबाट? घाँस काट्दै? ए ल गान्धी भा, ल बिस्तारै दाइ।
यो चाहिँ ह्यान्डल अलिकति नयाँ भयो नि, बाङ्गे बाङ्गे फिल भइरहेको छ, तर बाङ्गो चाहिँ बाङ्गै छ है। त्यहाँ माया दिदी कोसम्म जानु पऱ्यो
माया दिदीको बजारमा खलो माया दिदीको
घरमा? माया रत्माटे
सारमटी
तर्सिन्छ कि भने? तर्सिँदैन होला, जानु त। त्यसो भए खै बाख्राको जिउतिर फोका आयो भन्नुहुन्थ्यो, के भएको? बाख्राको जिउतिर फोका आयो भन्नुहुन्थ्यो, फोका उ यहाँ तलको आमाको त्यहाँ दिएर छ नि त। यहाँ चर्चमा जाने एकजना आमा हुनुहुन्छ नि, त्यही आमाको रहेछ क्या। अँ ए ल, खाजा खानुभयो?
साजिहाले।
ए ल, त्यहाँ गएर आउँछु ल म। हस् हस्। र अर्को चाहिँ अलिकति सस्पेन्सन पनि अलिकति परिवर्तन छ है यसमा चाहिँ, हाम्रोमा चाहिँ। भएको छ कि क्या? बाटो त छ होला नि अलिकति तल। हेरौँ, टेस्ट भ्लग बनाउँदा अप्ठ्यारोमै जानुपर्ने छ क्या आज। ल माथि ल्याउनु न त यसलाई। खाजा खानुभयो? उतै फर्किन्छ कि? ऊ त्यहाँ जानु पऱ्यो, ऊ त्यो माया दिदीकोमा। ऊ त्यहाँ तलसम्म राख्ने अनि त्यो तेर्सो हिँड्ने नि, यसलाई टेस्ट गर्नु छ क्या आज, त्यो भएर सकेन भने फर्क्यौँला ल। नसकिने त नसकिने हिसाब रहेछ र नि त, यस्तो भलाहरू रहेछ होइन, भलाहरू टाइप्सको। र हिजो अस्ति पहिला पहिलाको चाहिँ आइरहेको थिएँ कि म। सस्पेन्सनमा चाहिँ अलिकति सुधार छ। अनि then after अर्को भनेको मोटरको पावरमा त नकुरा गरौँ होइन, 1 किलोमिटर उड्दाखेरि 2% खान्छ क्या अहिले चार्ज चाहिँ, झन् अझ पावरफुल छ। अनि ओह्रालोमा नि राम्रो स्पिडमा गुड्छ गुड्न चाहिँ। अब यहाँबाट बाटो छैन क्यारे होइन, यहाँबाट चाहिँ म यो तेर्सो लगाएर हिँडेर जान्छु, किनभने गाउँघरमा बाटो त्यही हो। अब जाँदाखेरि चाहिँ नभए यो बाटो जाने के, म चाहिँ यता आउँदै गयो भने लगभग पुगिन्छ होला 1 किलोमिटर गऱ्यो। अब जाँदाको भ्लग फेरि दिनेछु है त। काम सकेको छु होइन अहिले। र यहाँ स्कुटर घुमाउने क्रममा 80% जत्यो, 111 किलोमिटर गऱ्यो होइन। अब यो लगभग यसमा चाहिँ चार्ज त्यति खपत त्यति टिक्दैन है, किनभने मोटर बेसी पावरको छ नि त, त्यो भयो केही छैन। अब यहाँबाट जाउँ त अघि आएको बाटो इजिली जान्छ जाँदैन। आवाज पनि ठ्याक्क उसको जस्तो आवाज आउँछ क्या, के अरे हाम्रो यो इभी गाडीहरूको हुन्छ नि त, इजिली उकालो त होइन। अब हिटिङको प्रब्लम चाहिँ के छ भन्ने कुरो बुझ्छु म, त्यसको लागि चाहिँ म गते जानुपर्ने हुन्छ एक दिन, अथवा पिपलटार होइन। अनि डबल लोड पनि ट्राई गर्नुपर्ने हुन्छ। आमाहरू यहाँ हुनुहुन्छ, आमाको घर पनि बस्नुहुन्छ यहाँ। ल बा, यस्तो छ बाटो है, रमाइलो। ल इजिली के अझ बटारेको छैन मैले होइन। के छ दाइ, टाढै तपाईँ बारीतिर? बारीमा
कहाँ पुग्यो?
त्यो माया दिदीकोमा
बारीतिर
यसपालि त आरू गर्नु हुँदैन रहेछ है।
आलु गर्नु भने भाउ नै छैन, अनि बिक्दै बिकेन रे, जनकपुर पठाउने गरेको थियो, त्यो मान्छे सम्पर्कविहीन भइरहेछ क्या पोहोर सालदेखि। अनि काठमाडौँ बनेपा बेचेर कहिले सक्नु, त्यो भएर बेच्नुभयो आलु,
छैन, खनेको छैन,
भाउ नै छैन। अब फेरि घट्ला, फेरि खनिहाल्नु।
खन्ने अब भोलिदेखि।
ठुल्ठुलो छ, राम्रो छ भने चाहिँ ए
आज
अब यसलाई चाहिँ हामी यता घुमाउँछु, इजिली नै छ है, जस्तो सुकै अब पहिलाकोलाई अप्ठ्यारो बाटो छ, जाँदैन भन्ने नै हुँदैन होइन। अब यहाँ एक फेरि यहाँ सानो एउटा काम छ, त्यो सकेर म आउँछु है त। म चाहिँ आँगनमै यहाँनिर रोक्थ्यौँ किनभने त्यहाँ अर्को स्कुटर छ होइन। ल फेरि पनि हेर्नेछौँ। यो साँचो अन गर्दै बित्तिकै टुङटुङ गरेर चाहिँ अहिले नबसौँ बा, अहिले लागौँ ल। सिम्पानी जानुपर्ने छ क्या मेरो त, सिम्पानी। ए हुन्छ, नभए त्यही जुका औषधि खुवाएर त्यही खुवाइदिए नि हुन्छ। कति छ कुनि?
यो त खुवाएको होइन, यो आमा मरेको दिएको अनि मऱ्यो नि।
ए ल थोरै छ, त्यतिले त पुग्दैन।
अलिकति छ। छैन, यति छ।
थोरै भयो,
पहिला मराउँदा मौलाई दिएको होइन यो,
पहिला मरेको होइनलाई होइन,
मौ त मरेको, बच्चा पनि मऱ्यो।
जमानामा 2-3 महिना अगाडि। ल हुँदैन, कहिलेकाहीँ मरिहाल्छन् नि। ल हस्, त्यही भने हस् बा। अनि एक्चुली पावर चाहिँ एवानै छ। लागौँ दाइ अहिले। हजुर। के भएछ, अलि कमजोरी छ? घाँस रोचनी खुवाइदिए हुन्छ होला नि त, नभए घाँस रोचनी खुवाइदिनु नि अहिले। त्यसलाई जुका औषधि खुवाउनु भयो? फागुनमा भ्याउने हुन्छ, दुब्लो भने क्याल्सियमै खुवाइदिने, अब भर अलि त्यसलाई माउ मात्र मोटाउने भए अर्थकै खुवाइदिने, मल्टिभिटामिनहरू। छ छ छ, हुन्छ हुन्छ। एक फेरि जुका औषधि खुवाइदिनु भने खुवाउन मिल्ने खालको आउँछ ब्याउनेलाई नि, त्यो ल्याउनु अनि त्यसरी क्याल्सियम सानो ल्याएर खुवाइदिनु न है। ल दाइ ल, हस् ठिक भयो। पिलो रहेछ निचोरिदिएको, पिलो रहेछ 4-5वटा निचोरिदिएको। हस् पावर चाहिँ यस्तो छ ल। ओहो झुकिन्छ अझ, पुरै बटाएर खाएन क्या मैले चाहिँ होइन। हुत हुत हुत्तिने छ क्या। यो चाहिँ मैले हुत्तिएको चाहिँ कतिखेर भने हिजो चलाउँदाखेरि धेरै जस्तो हुत्तिएकै जस्तो लागिरहेछ। अब यहाँ कुदाउँ है त के छ। नाइस। यो चाहिँ अलिकति बाङ्गो भएर मलाई अर्कै फिल भइरहेछ होइन। नाइस, फिल्ली छ, तर फिल्ली भइसकेपछि यस्तो बटाउने बित्तिकै स्वाट चार्ज घटिहाल्छ क्या। अनि 77मा आइसक्यो, अनि 79मा थियो। अनि यो ब्याट्रीले यो पावरै थाम्न सकिरहेको छैन क्या, ब्याट्री पनि यसकै चाहिने भयो। अनि ठिक छ, धोका त दिँदैन। ओहो, 82%मा सुरु गरेको होइन, अलि कुदाइयो नि त, टेस्ट पनि राम्रै गरिदिउँ न भनेर। ल अब यहाँ उकालो छ है त, 76मा आयो। Nice man, hello, nice to meet you नै भयो। अब फेरि म जान्छु तल।
ल अब सामान अर्डर गर्नु पऱ्यो एउटा, एउटा तल जानु पऱ्यो है त। यहाँ एउटा चाहिँ यहाँ बाटोमा दिनुपर्ने छ यो। अनि then after अब सिम्पानी ओह्रालोको टेस्ट त अब यसमा भनिरहनै पर्दैन। कस्तो छ भने यसमा चाहिँ ओह्रालोमा जस्तो कि अब हामीले यसरी बटार्दा पनि यो पार लिएर गुडिरहन्छ होइन यसमा चाहिँ। अनि यसरी बटार्यौँ भन्यो भने त्यही पारमा गुडिरह्यो होइन। अर्कोमा चाहिँ रोकिया रोकिया टाइपको थियो क्या। अनि हेलो आमा, अनि ल हस्। अनि अर्को कुरो चाहिँ के छ भने यसमा चाहिँ अर्को चाहिँ हाम्रो चाबी अन अफ गर्ने बित्तिकै 2-3 सेकेन्ड लाग्थ्यो भने यसमा चाहिँ त्यो लाग्दो रहेछ कि। चाबी एकचोटि अन गऱ्यो अफ गऱ्यो अनि then after आफै अफ भइहाल्ने रहेछ। अनि यसमा चाहिँ त्यो पनि महसुस गर्दै है मैले चाहिँ। अब यहाँ छ यस्तो तालमेल छ न त होइन। एसआरएमको कार्गो भ्यान किन्न लागेको छु है। फेरि मैले त कार क्यान्सल भयो है टोलीहरू, भ्यान चाँडै नै आउँछ मसँग चाहिँ। अब भ्यान यहाँ भेटनरीमा पस्नु छ फेरि। ओह्रालोमा पनि यस्तो स्पिड छ क्या, I like this भन्ने जस्तो टाइपको। अनि यसमा चाहिँ रिजन छ कि छैन त्यो पनि चेक गरौँ, सायद छैन होला। के भयो आमा पसल थुनेर?
बारीमा जान लाग्यो।
ओ ल्याउनु न मलाई थुनमा लाउने मलम एउटा सानो खालको भए सानो दिनु है। राम सर उता छोरी ठिक छ हजुर।
आमालाई
सानो खालको छ त,
ल हेर्नु न कुन चाहिँ हो।
ठुलै रहेछ है।
तिमीलाई काटौँ दुख्दै
त्यही ठुलो दिनु न त एउटा
आमाले माया गर्छ, आमालाई काट्ने।
बाख्रालाई।
कहाँबाट लिएर आइज न, के लाग्ने जस्तो छ कि?
ल छोरीलाई के भएछ कुनै है? निमोनिया भएको कि चिसोमा? ल आमा तल पुगेर आउनु पऱ्यो। रामसर नभएर के साको होला। हस् टाढै हिँड्नुभयो? हस् म चाहिँ यहाँबाट तलतिर लाग्नु पऱ्यो है त। अब यहाँबाट तलतिर लाग्दाखेरि सरर 75% छ, तैपनि स्पिड चाहिँ म्याक्सिमम् स्पिड लिँदो रहेछ है। एकमा हालौँ, मलाई त एकदम गाह्रो गाह्रो अलिकति बेसी पावर भएपछि अलिक गाह्रो गाह्रो त फिल भइरहेछ होइन चलाउनुलाई। एकमा भयो भने चाहिँ तपाईँको ठ्याक्क अलिक लिमिटमा मात्र पावर दिँदो रहेछ। एकमा चाहिँ 30को स्पिडसम्म कुद्छ, 36 ओह्रालो भएर होला सायद यो। यस्तो शीतमा चाहिँ चिप्लिन सक्छ कि, अब तुसारो परिरहेको छ अनि स्वाट्टै चिप्लिन नि बेला हुँदैन। उकल्मी भन्ने कुरो आयो। आज यार मामै खाएको छैन। हेलो श्याम दाई, गुड मर्निङ।
हजुर, गुड आफ्टरनुन यार।
के छ दाई? खोइ म अलि व्यस्त, फुर्सद हुँदा फोन गरेर तपाईँ उठाउनु भएन। कतिखेर हालिदिनुहुन्छ? 4 बजेकोमा भ्याउनुहुन्छ होला?
4 बजेकोमा त अब खै भन त, के के भन त,
त्यो जीवनको गाडी छ क्यारे, 4 बजे छन् चाहिँ। 20 लिटरको क्याल्सियम, 20 लिटरको क्याल्सियम 1 पिस,
भन न। 100को 20को एक पिस।
अनि त्यसपछि मस्टिलेप मलम तपाईँको
मस्जिदले
सानो र ठुलो गरेर एक एक बाक्स 10-10 पिस कि कति पिस आउँछ होइन मस्टिलेपमा थुनेलोको
10 25को 10-10 पिस, एक एक फाइल भनौँ न त्यो।
50 र 25को सानो र ठुलो है।
हजुर, अनि अरू?
अनि त्यसपछि अर्को रेडीमा एक बक्सा, क्याल्डिटुबेल एक बक्सा, अनि एक्जापार बोलसमा छ भने एक बट्टा
एक चपार बोलसमा छ कि छैन? ए छ, एक बट्टा।
छ बनायो दाइको। ल ओह्रालो लाने क्रममा चाहिँ अब अर्कोमा चाहिँ यत्तिकै स्पिड गुड्दैन थियो जस्तो लागेको थियो क्या, रिजन हुन्थ्यो नि त। यसमा चाहिँ स्पिडै गुड्दिँदो रहेछ। अझ तिनमा ओह्रालोमा त त्यो स्पिडले केही फरक नपार्ला, दुईमा नै बेसी कुट्छ होला होइन, सम्ममा मात्र हो। Nice man, nice man, nice man. अनि ब्रेक अब आउँदाखेरिको पावर चाहिँ हामीलाई थाहा हुन्छ नि त कस्तो छ भन्ने कुरो। जाँदाखेरि त अबको त बवालै छ होइन। औ नाइस। अनि त्यसपछि आउँदाखेरि के छ हेरौँ है त। मेरो चाहिँ यो 2-4 दिनलाई मात्रै लिएर आएको छु होइन, यो भ्लग सक बनाएर यता टुर गरेर फेरि फिर्ता पठाउनु पर्ने छ यो स्कुटर चाहिँ, किनभने उहाँ पनि टेस्ट ड्राइभको लागि ल्याउनु भएको रहेछ। अनि त्यही भएर मैले नि टेस्ट ड्राइभ गरिदिन्छु नि त भनेर लिएर आएको। र मेरो स्कुटर चाहिँ उहीँ छ, अथवा मै लिन जानुपर्ने हुन्छ कि के हुन्छ, अनि सँगै हुन्छ नि त। Nice nice. सस्पेन्सनमा चाहिँ क्वाइट बेटर लागिरहेछ अलिकति पहिलाको भन्दा। अनि छुनी ओर्नीमा चाहिँ अब यसलाई मैले दुई ठाउँमा लानुपर्ने छ। दुई ठाउँ जतिमा चाहिँ कस्तो ठाउँमा लानु छ भने डबल लोड भोकनी डाँडा माथि आउन कोसिस गर्नुपर्ने छ, किनभने त्यहाँ 5.5 होला 6 किलोमिटर छ होला उकालो होइन। त्यो उकालोमा के हुन्छ त्यो हेर्नुपर्ने छ। अनि then after अर्को भनेको पिपलटार जानुपर्ने छ, ओइटु तिनधारे झर्ना भन्छौँ होइन, त्यो ठाउँ जानुपर्ने छ। किनभने त्यहाँ पनि अलिकति ऊ छ के अरे उकालो छ। पहिलाकोमा चाहिँ म एउटा पोइन्टमा चाहिँ बस्नुपर्ने थियो, जुन भ्लग हेर्नुभएको छ भने त्यसमा पहिला पहिलाको भिडियोहरू हेर्नुभएको छ भने त्यसमा छ, त्यसमा बस्नुपर्ने हुन्थ्यो, त्यहाँ पनि भयो। र अनि अर्को भनेको डर लाग्दिन्छ यस्तो सुनसान ठाउँमा होइन, रोक्नुहुन्न कसैलाई पनि। यहाँनिर अर्को चाहिँ सुसुक्क छोको जस्तो गर्छ, यसमा के छ हेरौँ है त, छोएन है। ऊ पनि मिनिमाइज भएको अलि ऊ भइसक्यो क्या, ग्राउन्ड क्लियरेन्स नै बढेको छ कि क्या हो। ओह्रालोमा अर्को चाहिँ यति स्पिड कुद्दैन थियो जस्तो लागेको थियो कि, यो चाहिँ न्युट्रलमै हिँडे जस्तो टाइपले कुदिरहेको छ होइन। अनि 75% चार्ज छ। अब ओह्रालोमा त खानेकुरो भएन, उकालोमा चाहिँ यसमा लगभग लगभग मलाई पहिलाकोमा 4-5% लाग्थ्यो भने यसमा चाहिँ लाग्न सक्छ होला 10% जति जस्तो अनुभव गरिरहेको छु है। नलाग्ला पनि, किन अलि बेसी कुदाइन्छ नि त उकालोमा चाहिँ। नाइस म्यान, सस्पेन्सन चाहिँ राम्रो छ। हो ब्रेक चाहिँ अलिकति साह्रो फिल भयो होइन मेरोभन्दा। यो चाहिँ म चाहिँ फेरि यहाँबाट तलतिर जान्न क्या आज, यहीँसम्म हो। र यहाँ चाहिँ अब जहाँसम्म लाग्छ 3 दिन ड्युटी पर्छ जस्तो लाग्छ, किनभने यहाँ मस्टाइटिस केस छ एउटा बाख्राको होइन, एन्टिबायोटिक चलाउनु पर्ने हुन्छ। अनि त्यसपछि हेरौँ के हुँदो रहेछ। ल 2.1 किलोमिटर चढ्यौँ हामी। जाँदा यो 2.1 किलोमिटरमा कति चार्ज खान्छ त्यो चेक गर्छौँ र आजको भ्लग त्यही अन्त्य गर्छौँ है त। मलम लिन होइन, त्यो औषधि लिन 50-60 रुपियाँ पर्छ, कति 15-20 चक्कीको धेरै पर्दैन नि त्यो चाहिँ। अनि त्यो खुवाइदिइरहने, बिहान 5 चक्की बेलुका 5 चक्की ल, सानो सानो चक्की आउँछ क्या। हस् बस्नु है त। हस् ए दुःख के कामै यही हो भाउजू। हस् ल साथीहरू नमस्ते है। अघि झर्दाखेरिको चाहिँ मेरो माइक अफ रहेछ, अहिले अन गरेँ र 75% छ होइन। अब 2.1 किलोमिटर चाहिँ हामी उकालो उक्लिनुपर्छ र यसमा हामीले कस्तो के पाउँछौँ भन्ने कुरो हो। र यसमा अर्को भनेको सस्पेन्सनमा चाहिँ अलिकति लचकदार फिल हुन्छ होइन, सस्पेन्सन पनि चेन्ज छ, मोटरको पावर त झन् बबालै छ होइन, तर नकुदाउँ किनभने जे होस् अब यसलाई चाहिँ मैले फेरि टेस्ट गर्नुपर्ने छ कस्तो कस्तो बाटोमा भन्दाखेरि अब जस्तै कि अब पहिलाको मोटरमा चाहिँ नि मलाई अलिकति हिट प्रब्लम हुने, डबल लोड हिँड्दाखेरि अलिकति नतान्ने टाइपको बाटो हुन्थ्यो नि, त्यो बाटोमा चाहिँ फेरि टेस्ट गरेर मोटरको के छ कस्तो छ त्यो बुझ्नुहुन्थ्यो। र अपग्रेड भइसकेपछि मोटर पावर अपग्रेड भइसकेपछि एकदमै बेस्ट लाग्नु पर्ने अवस्था छ कि। बाइकलाई त नो कम्प्लेन छ है, बाइक त्यस्तो मजाको छ स्कुटर होइन, कम्प्लेनै छैन। अनि त्यसपछि भनेको अब गएर मजाले मामै खाएको छैन यार, मामा खाइदिनु पऱ्यो। अनि के सोध्दै थिएँ ल, अनि पावरमा त त्यही नै भइहाल्यो कम्प्लिमेन्ट। अनि सट्ट लाएर उकालो उक्लिँदा ओर्दा ओह्रालोमा पनि पावरफुल त पावरफुलै हुन्छ। र यहाँ अघि जाँदाखेरि चाहिँ नि एकदम बोलेर टेस्ट गरिरहेको थिएँ, तर माइक अफ रहेछ, सायद आएको छैन होला। यहाँ सुन्थ्यो अर्को, यसमा के गर्छ छोएन है, त्यो पनि फिल छ। तर आवाज चाहिँ अलिकति चाहिँ नि गाडीहरूको इभी गाडीहरूको आउँछ नि हुँ टाइपको छ है, मोटरमा चाहिँ बेसी पावर गरेर। अनि यसमा चाहिँ रेन्जको कुरो गर्नुपर्दाखेरि 200 किलोमिटर गुड्ने ब्याट्रीमा चाहिँ 30-35को रेन्जमा जान्छ भने चाहिँ हामीले 180, 160 टु 200 किलोमिटरसम्म पाउन सक्छौँ भन्ने कुरो छ होइन। अब 160 भन्दा पनि 180देखि 200 पाउँछौँ भन्नुहुन्छ। र जस्तै कि अनि अलि हाई स्पिड 50को स्पिड जाने हो भने चाहिँ नर्मल्ली 140 150 चाहिँ हामीले नर्मल्ली पाउँछौँ नै भन्नुहुन्छ है त। त्यो भनेको पनि धेरै राम्रो नै हो, बेस्ट नै हो। अब ब्याट्री आएपछि नै हामी त्यो पनि टेस्ट गर्छु। र उकालोको पावरमा त एकदमै गजबै छ है, पावरफुल छ अहिलेको मोटर चाहिँ। अब हिटिङ प्रब्लम के छ भने त त्यो पनि टेस्ट गर्ने नै छ अर्को दिनमा। पिपलटार बागमारातिर जानुपर्ने हुन्छ कि मैले चाहिँ अहिले सबै कुरो बताइसकेको थिएँ यार। अनि ऊ हो ल सस्पेन्सन ल है, उड्दैन भन्ने उड्दैन हो त, सस्पेन्सन पनि राम्रो छ है, नाइस छ, nice nice power nice man होइन। जब यतिको बेसी पावर दिन थालिन्छ नि तब ब्याट्री चाहिँ साटसुट चाहिँ जान खोज्छ कि यसमा चाहिँ ठिक्क ठिक्क लेभलमा हिँड्यो भने चाहिँ जाँदैन होइन। अब अलि बटार्यौँ भने चाहिँ सानो सानो बेसी पावर खाइदिन्छ क्या। 72%मा आयो के छैन ल, I don't care about this होइन, किनभने यसको लागि बनेको ब्याट्री होइन नि त यो, हाम्रो नर्मल अरूको स्कुटरमा बनायो, टेस्टिङको लागि हो। नाइस। स्कुल गएर आउनुभयो? तल गएर आएको के भाउजू, अघि फोन गरिदिनु भएको थियो नि।
ए अँ
हेलो,
भन्नुभयो अनि।
ए त्यो कल्चौँडामा पानी चाहिँ जमेको रहेछ, ठिक हुन्छ, सुन्निएको होइन रहेछ, औषधि अब कम हुन्छ। हस् हस्। ल यो चाहिँ ह्यान्डलिङ अलि बाङ्गो बाङ्गो जस्तो लागेर अलिकति अप्ठ्यारो अप्ठ्यारो फिल भइरहेको अवस्था छ। ल नाइस। ल उका ल पावर ल ल ल पावर ल ल ल ल 70मा आयो। जब हामीले यसरी चाहिँ बटार्छौँ नि ब्याट्री चाहिँ गुटुङटुङ खाएछ, 69मा आयो है। ल म अब यही स्पिडलाई घटाएर 10-30को स्पिडमा गएँ भने चाहिँ अलि लामो समय टिक्छ, किनभने अब यसको स्पिडमा जाउँ है त, यतिमा गयो भने चाहिँ ल कति किलोमिटर गुड्छ भने निकै नै किलोमिटर गुड्छ होला सायद। जुन अहिले त वात्त पावर लिँदाखेरि चाहिँ म्याक्सिमम् पावर खाइदिएको छ नि त मोटरले। अब हेरौँ यस्तो के जाँदा 3% 10 मिनट पार दिइसकेको थियो, अहिले त बिस्तारै गर्दाखेरि राम्ररी दिन्छ क्या। यतिको स्पिडमा उकालो उक्लिने हो भने चाहिँ। ल यहाँ चाहिँ चिप्लो छ कि शीत परेको छ, तुसारो सिटीहरू भनेको ठिकै छ। 7% खाइदियो भने चाहिँ अझ बटार्ने भने त अझ खान्छ होइन। त्यस्तो साह्रो पनि छैन, मोटर पावरले गर्दा पनि भयो। कता हजुर भाइ? नातिनी लिन नारायण बा। ल ओहो शीत है यो चाहिँ पानी होइन।
नाइस छ, पावर त आँखा छ क्या। अब डबल लोड टेस्ट गर्नुपर्छ एक दिन चाहिँ होइन। ल 50को स्पिड हिँडिदिन्छ यार यतिमा नै। पहिलाको मोटरभन्दा त यो त धेरै गजब छ नि। र चार्ज पनि त्यही अनुसारले जान्छ। सस्पेन्सनमा चाहिँ अलिकति उफ्रिया फिल हुन्थ्यो भने यसमा चाहिँ त्यो फिल छैन है, राम्रै छ, नाइस। होइन त हामीले जति टेस्टिङमा मात्र भएर है, म चाहिँ टेस्ट गर्दैछु नि त, पावर फिल गर्दैछु क्या। अब छोरो ल 2.1 किलोमिटर 65% भनेपछि 75 10% आयो, टेस्ट भयो नि त। यो ब्याट्री पर्सेन्टको कुरो भन्दा पनि मोटरको पावर फिल गर्नुपर्ने छ। हजुर गुड गरौँ छोरी, भोक लाग्यो ल मामु माम खाउँ। के खाएको चाउचाउ? ल ल छोरी ल।